नगर न हौ, छ्यात्याङ खाँदा नि हुन्छ।
होस् न, छोड्यो नि नानी त्यस्तो। सिङ पनि बाङ्गिएछ। खोइ एउटा सिङ।
घरमा बाँधेपछि भुक्दैन र अनि।
सानो चलाउने चिप्लेको चिप्लै गर्छ त।
यहाँ चाहिँ भाइले मसनसँग मिसाउँदैछ, देख्न सक्नुहुन्छ। यतापट्टि बाबाले चाहिँ मसला पनि पिनिसक्नु भयो। अब
बाबै खोइ ओइ भन त। ए कोप्पा खोइ, कोप्पा कोप्पा।
बल्ल बल्ल मान है आमामा। ऊ कोपा खै अरे।
हाम्रो चाखोको बान पनि लिइसकेको छ। अब चाहिँ पिठो हाल्नु लागेको। ल ढिँडो मस्काउँदैछौँ हामी, दुईजना बिना हुँदैन यो चाहिँ।
म हो।
एकजनाले पक्रेर अर्को जनाले यसरी मजाले मस्काउनुपर्छ।
यहाँ हो त्यहाँ बस्ने। अब भात खाएर मात्र हेर्नु।
अन्त यता अम्ली जस्तै भयो नि।
यो हतापता पनि खानु पनि पाइँदैन होइन है।
हजुर यो
मामा भयो त।
ठिक छ नि।
हजुर।
छिटो आम्मा गर्नु। हजुर।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले बेलुकाको बनाएको छु गाइस, तपाईँहरूलाई थाहा छँदैछ है, तर पनि मैले चाहिँ बिहान स्टार्ट गरेको छु। हिजो हामी ससुराल आयौँ। ससुराल आएपछि चाहिँ के भन्छ भिडियो सुरु गरिहाल्नु निस्माले गरेछ, अनि त्यसपछि भिडियो स्टार्ट गर्नै पाइनँ क्या। अनि हजुरहरूलाई स्वागत चाहिँ गर्नु पाएको थिइनँ, अनि अहिले स्वागत गर्दैछु। आजको चाहिँ हामी चट्टसँगले होइन दाइ भाउजूहरूसँग, ए सरी दाईहरूसँग, भाइहरूसँग, बाबाहरूसँग एकदमै ससुरालीमा होइन खान्ते पिन्तेमा लागिरहेको छु। हेर्नुहोला के कस्तो लाग्छ, अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु है त। अनि कहाँ कहाँ गइन्छ, के के गरिन्छ भन्ने कुराहरू तपाईँहरूले टाइटल पनि हेरिसक्नुभयो होला। अनि भिडियो बनाइसकेपछि स्टार्ट गर्नु चाहिँ अलिकति अप्ठ्यारो लाग्दो रहेछ क्या, के भन्ने के भन्ने जस्तो। सो भिडियो हेर्नु होला है त। अब चाहिँ हामी अहिले साप्सु खोलामा छौँ। भिडियो स्टार्ट गर्दाखेरि चाहिँ
हामी चाहिँ घरमा पनि आइसकेको छौँ। अनि यता माई ब्रदरले चाहिँ के पो बनाउनु हुँदैछ यहाँ भने, वापा कि के पो बनाउनु हुँदैछ, वामा बनाउनु हुँदैछ अरे, देख्नु सक्नुहुन्छ। तर यता चाहिँ हामी उता घरतिर चाहिँ कुटेर मार्दैनौँ नि त, घाँटी काटाउँछौँ। यहाँ चाहिँ ढाडमा हान्नुहुन्छ क्या, मारिसक्नु भयो। ल यता चाहिँ मेरो छोरी, यता चाहिँ बाबै हुनुहुन्छ। यसलाई चाहिँ पोल्नु लाग्दैछ भाइले। यो चाहिँ मेरो कान्छा भाइ। माइला दाइ चाहिँ आइपुग्नु भएको छैन, खेतमा आउनु हुँदैछ अरे पर।
खाँदै गर्न, खाँदै गर कान्छी।
हुन्छ बाबाई।
चिम्टाले गर्न, हात पोल्छ हौ। यो 27 28तिर कान्छा बाबाहरू पनि आउँछ होला। आउने भन्थे। को?
अरमान।
कान्छा बाबाहरू।
ए,
रतन छ जाँदै सबैतिर घुमेर जाने भन्थ्यो।
ठिकै छ त बाबै, आउनुहुन्छ नि। यी खिच्नु न तपाईँ यहाँ बसेर। ल आइसमा आऊ।
एकैपट्टि आएँ म पनि।
ल
ल्याउँदैछ बिचरा नसकिसक्यो।
हामी चाहिँ यहाँ भटमास खाँदै खाँदै बाबेहरूसँग गफ गर्दैछौँ। बाबे हुनुहुन्छ यतापट्टि, यतापट्टि हाम्रो कान्छा भाइ सालो, छोरी चाहिँ यहाँ हुनुहुन्छ
ल कतामा बस्ने?
यता बस्ने, यतापट्टि
निस्मा यहाँनिर।
आउनु त ल, हिँड यता।
यहाँ बाबाको छ,
हाम्रो छोरी त है 4 महिना माउ लाउनु भएको लजाएर।
आउनु है यहाँ।
आयो नगर न हौ, छ्यात्याङ खाँदा नि हुन्छ।
होस् छोड्दैन नानी त्यस्तो।
कान्छा बाबा ऊ गर्नु बाजे पनि आउने।
कान्छा भए देउराजै आउने कुरो गर्दै
उठ उठ, पिरा अग्लो भयो तिमीभन्दा।
अलि आउन नि।
भोक त्यो बाङ्गो छ नि त,
त्यसैमा नबसी नहुने त।
बाङ्गो छ नि त तिर।
बाजे पनि नदेखेको धेर भयो हामीले त।
भिडियोमा चाहिँ देखिराखिन्छ कहिले काहीँ।
सिङ पनि बाङ्गिएछ। खोइ एउटा सिङ एउटा हाई लडिन्छ।
बाजे भन्नु छैन।
माइतमा 4 महिनापछि है कस्तो महसुस भइरहेछ?
भटभट खानुलाई
भर्ना खाँदैछु।
उहाँ त भटमास पनि छैन होइन, भटमास लभर फेरि न।
हे को चाहिँ हे गर्दैछ।
यसलाई
यो चाहिँ मसप भन्छ है, मसन तिते।
अस्ति केटाले त नि सुनखरी त जङ्गली त एकै
कुन
आज हिजो भीमसेनको छोरा अस्तिको चाहिँ जङ्गलले
चारवटा कि कतिवटा मारेको थियो अस्ति। फोटो हालिदिरहेको थियो सम्यकले।
के हो?
जाडो छ, अलिक कम रहेछ नि
के चाहिँ
जाडो भएको।
जाडो छ नि,
यहाँ त्यतिखेर बाकुलो जकेटहरू लगाइ पो सक्नुपर्छ त बाबा।
भुल्क्यामा योभन्दा जाडो आउँछ।
कस्तो नपत्ताको ल कि झरेर आमा।
जोडी छ।
झारे आउनुपर्छ नि।
चिन्यो?
नमस्ते गर न उठेर।
दिक्कु खोइ, दिक्कु भन त। ओहो, त्यस्तो अम्लाले देखाउने होइन है।
के खानु भएको?
म के गर्नु
ल हाम्रो यता जेठू पनि आइपुग्नु भयो भर्खरै कामबाट।
मन।
छोरीले हाम्रो दिक्कुलाई चाहिँ चिन्नुभयो, यता हाम्रो बाबैलाई पो चिन्नु भएन त।
म चाहिँ बल्ल बल्ल आइपुगेछु।
अस्ति आउँदा पनि हुनुहुन्न थियो के र नि त।
हुनुहुन्न थियो नि त तिजमा।
ए हजुर, त्यही भएर चाहिँ
यस्तै गर्नु छ है भन्जी।
त्यसमा बाबै हुनुहुन्न त, धरान झरेको थियो नि त, अनि त्यही भएर नचिनेको यसले।
ल कामबाट आइपुग्नु भएछ।
कसलाई नचिने
दिक्कु खोइ, दिक्कु खोइ।
बाबाकै भन्नु
बाबा
बाबे खोइ
आमा कम्ती झुकाउँदैन। मासु ऊ यहाँ छ भन्छ, मासु देखाउनु अनि जाउँ न भन्नुपर्छ, देखाउनु छेउमा पुग्नु ऊ पो भनेर देखाउँछ।
के साह्रो भन्नुभएछ हो?
फट्टु पो छ त।
छाडा भन्जी,
माछा माथि छ
माछा मार्न आएको रे।
माछा भोलि माथि मार्नुपर्छ ल।
यता खोलामा
यता खोलामा
खोला देखो कि माछा देखाइहाल्छ फेरि छोरीले त।
अनि खोइ त हौ बढ्नु भएको।
आगो बढ्छु भन।
बाजेसँग के भन्नु मान्दैन।
ल
बाबेलाई चिन्नु भएन,
भाइ देखाइदेऊ तिम्रो भाइ खै।
खोइ भाइ। आहा
ए मामा भाइ भनेदेखि बाजेसँग पनि जाउँ न एकचोटि।
बाजे जानु बाजे
भोलि त मानिहाल्छ नि, अहिले पो नमाने।
अलिअलि चिन्नु खोज्दै। आइया
कुकुर बान्नु,
दिमाग चाहिँ सही हाल्छ।
साङ्लीले साङ्लीले बाँधेर कुखुरा लाँदैन।
कहिले ज्ञान लिने हौ हाम्रो यस्तै हो।
कुखुरा घरमा बानेपछि भुक्दैन र।
पुतली भान्जी
अनि
फेरि खराब आउँछ, फेरि फ्याममा हाल्छु नि म त।
हजुर
भाइले चाहिँ कुखुरा फर्म खोलेर राख्ने बस्ने बेला भयो भाइ।
खोल्न त नि
छिटो छिटो पनि काट्छ कटिङ पनि।
खै भाइ मलाई, भाइ मलाई,
त्यही त एउटा ऊ हालिदियो लगानी,
यसले कि
यता
लगानी हालिदेऊ न।
भाइ मलाई
पख्न, त्यो मेरो आउनु थालेपछि लगाइदिउँला न लगानी त।
लो नै गाँठे।
यो अन्डाबाट सुन्दै भयो हुन्छ नि भान्जीलाई पनि।
लुरीलाई पर्दैन त।
अन्डा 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 फेरि भान्जीलाई यहाँ छाता भउँदा फेरि म त
भोलि उसिन्नु बिहान
त्यो बानी बानी हटेछ आमा चलाउने,
यसरी पो हान्छु।
अन्डा चाहिँ
चिप्लेको चिप्लै गर्छ त।
ओहो
यहाँ आनन्द है।
बासमती कुसाङ एकछिन
आइ।
भटमास नखाने
खाँदैछु बाबै।
खान
बोल यहाँ अन्डा झिकेर भान्जीलाई उसिन्दा भोलि होइन अहिले।
हजुर एकछिन है, भोलि
अब भात खाने बेलामा के को अन्डा?
खाँदैनौ।
अहिले भान्जीले भातै त खानुहुन्न।
उसिन्दैन त एउटा दुइटा उसिन्दा
चाचा पनि हान्छ।
अघि बाटोमा आउँदा चाचा भन्दै थियो मान्छे नि चाउचाउ अरे बाबै, मान्छे नै भेट्यो।
चाचा भने के भन्छ भोलिदेखि त। आज फेरि चाहिने दोकानमा पहिलो दिन भएर होला यति घुइँचो भएर क्या
छोरी
कहाँ बाबै?
क्लासरुममा।
काम त धेरै नै छ कि
अब यो पुस घर चाहिँ लाग्छ होला हौ जमी।
यहाँ त एउटा मन्दिर छ पहिले त्यो
पछाडि लुक्ने को हो?
खोइ ए देखेँ त
म बाजे भन यतापट्टि आउन त।
कति बजेर आने साँच्चै भन्दा आउँदैन लेबरको।
इच्छा होला भगवान् जानुपर्छ अब केटा दुई दिन
किन
ढुङ्गा फुराउने काम खाँदैन 800 दिने रे
के बनाउने रहेछ?
खै के बनाउने हो
ल यता चाहिँ बाबाले मसला पिन्नु हुँदैछ बेछुहरू।
बिहान
उतैबाट हाजिरामा ल्याइदिनु है।
खाजा होइन
त्यो पहिलोचोटि
खाना दिउँसो खाजा
ऊ म्याउ आयो छोरी।
बिहानदेखिको
त्यो फाइदा छ बरु
अहिले 3 वर्ष
तलब खानालाई फाइदा छैन।
मा होइन होला।
भीमसेनले
लेउरा
क्याट पो त
त्यो बेला प्लम सक्दिउँ अनि जाउँ भनिरहेछ ल
त्यही भएर
नखाने अरे गोजीमा छ अरे खै मलाई
यहाँ चाहिँ भाइले मसानसँग मिसाउँदैछ, देख्न सक्नुहुन्छ। यतापट्टि बाबाले चाहिँ मसला पनि पिनिसक्नु भयो, अब पकाउनु मात्रै बाँकी छ।
पकाउनु चाहिँ मै पकाउँछु भन्छ।
पकाउनु चाहिँ अब
पकाउनेमा चाहिँ मै पर्छु।
पकाउने चाहिँ म आफै हो नि त।
बल्ल बल्ल माइत आएको।
बाबै पकाएर खानुपर्छ नि।
ओइ थाल लिएर आऊ एउटा,
भान्जी अहिले मुख पोल्छ।
उठाइदिउँ त।
नलगाएका यसपालि यस्तै अरिङ्गालको फाइदा हुँदैन। तपाईँहरू आउँदा मैले देखाएँ भन्दा नि तपाईँलाई देखाएँ, बुनलाई चाहिँ देखाएको।
अलिकति अलिकति त खान्छ होला नि त।
हजुर यहाँ लानु है।
बोल्नेमा यो
ल हाम्रो चाहिँ मासु रेडी भइसक्यो त गाइज।
ल नाङ्गै भएछ, ल लुगा लगाइदेऊ।
लुगा लगाइदिनुपर्छ,
ल छोडिदेऊ, त्यत्तिकै खेलाउँछ अब।
खेलाओस् ल हुन्छ।
खेलाउ खेलाउ, खै त देखाऊ। ओहो यस्तो पो रहेछ है।
यो काने कराईमा पकाउनु
कस्तो छ, राम्रो छ? हुचिल जस्तो छ त, हुचिल पो रहेछ।
बसाउँछु है त।
मलाई दिनु।
ल यहाँ चाहिँ हाम्रो सब्जी पकाउनु लागेको छु। निस्माले आगोले उछिट्टा हालेछ। कस्तो महसुस भइरहेछ? एउटै हो नि त। ल हो त्यहाँ बस्नुहोस्।
ल हामी चाहिँ यहाँ सब्जी पकाउनु लागेको अब कढाइमा। यो चाहिँ हाम्रो तिन चुला छ।
अघेनामै पस्नु आँटेको छोरी चाहिँ।
हामी चाहिँ यसलाई पुछ्नु पनि पर्छ उधौली उभौलीमा दुईचोटि। छोरीले भाइ पनि निकाल्नु भयो। भाइलाई सेकाउनु भएको? ए मिसिला
मुलाको भुजुरी ए भोलि गर्नु थपक्क आउनु गरेर आउनुहुन्छ अरे यहाँ बुनले भन्दैछ।
यहाँ तेल कान्छी
ल यहाँ बोल्नु है नभए
हजुर साँच्चै? हजुर ए आउनु न, गफ गर्नुपर्छ।
मुख छोपेर ओइ जबरजस्ती गर्ने हो।
घर यतै बस्नुपर्छ नि हामी, आउनु न।
यहाँ भर्खरै मात्र आइपुगेको म पनि, त्यही भएर यहाँ बुनेर ल ल
घोडा घोडा पिल्सिन्छ है।
खोर्सानी सम्झिँदै थिएँ, बिर्सिँदै गएछु।
हस्। हामीलाई त कम्तीमा नि एक महिनालाई दुई ढिँडी चाहिँ चाहिन्छ होइन भान्जी?
कति लाउनु
लगाउ न, लगाउ लगाउ।
पुग्छ पुग्छ ल।
सोधेको मैले। आया
मुसो दलिहालेछ आएर।
कहाँ?
के हो
होइन होला,
माथि यस्तोमा
होइन के पनि हुँदैन हौ। मस्त दलियो अरे क्या, सोलो मसिनो।
पाहुना बोलाएको होला, पाहुना आफै आएर बोलिदिनुहुन्छ ल। बाबै खोइ डराउने नि त। ओइ भन त।
राख्ने कि त्यहीँ हालिदिनु, उतै अलिकति गरेर हाल्नु न।
आयो।
ए
के पो गर्नुपर्छ अब? हौ
त्यो भान्जीलाई त अन्डा
यहाँ चाहिँ अब हाम्रो मसला पनि हाल्ने बेला भयो। मसला चाहिँ अघि रेडी गर्नुभएको छ बाबाले।
ल अलिक टाइट
ओइ पा पा उठ। हाम्रो छोरी फेरि कम्ती डह्रो छैन,
भाइ पनि उछिटियो,
ए राख त, म मसला लाउँछु।
एक्सिडेन्टै पऱ्यो त।
भाइ त उछिटेर ओल्लो छेउ आइपुग्यो त।
आमामा यस्तै हो।
मेरो आज फोन चार्ज भइरहेको छैन, यो डबल मिल्छ होइन, मेरो हाल्दाखेरि रहेछ नि।
हिजो राति हाल्दा आनन्द भएको, त्यो बिहान हालेको।
अहिले क्या भाइ लसुनको पत्ता पनि ल एकछिनमा गएर गोठमा जस्तै भइगयो नि यो त।
के भयो जस्तो।
धुवा
धुवा छैन नि त। ए कोप्पा खोइ, कोप्पा कोप्पा।
बल्ल बल्ल मान है आम्मामा। ऊ कोपा खै अरे, जाऊ एक हिर्काएर आऊ, हिर्काएर आऊ।
हाम्रो भाइले चाहिँ सौँफु र लसुनको पत्ता काट्दै हुनुहुन्छ। फेभरेट भन्दैछ निस्मा त।
कस्तो मिठो हुन्छ नि लसुन लगाएको त। आमामा
बस्नु न, बस्नु। नमस्ते नमस्ते नमस्ते, बस्नु। खोइ
ल्याइदियो मैले झोल लाऊँ ल, ल्याइदियो मैले झोल लाऊँ ल।
नानीलाई कलेज नपढ्दैछ?
आधी पोल्टेको बाबा, आधी चाहिँ यहाँ भुटिदिएको।
डढेछ त्यो मासु।
यो बाबैलाई लाग्दैन लाग्दैन।
के हो? ए
छैन त यहाँ खै।
खोस्टा मात्र लिएर तिमीलाई।
यी खोस्टामा त दिकुला मारेर ल्याऊ अर्को, जानु न।
सक्दिनँ म त।
यी छैन त अनि यो खोस्टा मात्रै म खानु यो
बेला बेला आउँछ होइन त्यो त।
होइन, यति अलिक पटक पार न। ल ए लु खाइहाल्नु न चाचा।
उसले के अरे,
लसुनको पत्ता अनि सौँफ
यहाँ उयो रहेछ है,
खै त मलाई अघि राखिदिएको होइन।
दिदीलाई खानु, एकछिन सारेर खानु, एकछिन ल म दिन्छु।
छोड्नु।
के खाएको? भाइले त खाँदैन,
यहाँ चेस गर्दै खाँदैछौँ, खुवाउँदैछ औँला चोर्दा बिचरा।
भाइले खाँदैन नि त। भाइ मलाई दिनु नि त।
तिमीले खाऊ, तिमी खाऊ त।
पिरा छोटो
ए अब चाहिँ बाजेसँग चिन्नु भएको।
हामी चिन्यौँ है। लु फेरि चेस गरौँ। बाबा यहाँ आयो।
एकछिन न, म बाबालाई पनि दिन्छु, चेस गर्नुहुन्छ।
लु चेस, बाबालाई पनि चाहियो र चेस गर्नु।
हजुर पाएको त
पाएको त
खै अन्डा पाक्यो त छोरी, कहाँ छ अन्डा?
यो पकाइदिइहाल्नु भयो नि, ढिँडोको पानी बसिहाल्छ।
छोपिदिनु नि छिटो पाक्थ्यो।
अब पाक्नु लाग्यो। अब
ल यहाँ चाहिँ अब ढिँडो पनि पकाउनु पर्ने छ चट्टसँगले, कोदोको
खै मेरो बेबी
थोरै ढिँडो थोरै भात खाऊँ न है।
ढिँडो
मोमो, मोमो पकाउने मोमो।
हो। ल ल ल, कोदोको मोमो खाने ल, खै हुन्छ भनेको।
त्यति भन्नु न। मोमो खोइ त मलाई चाहिँ होइन।
ल यहाँ चाहिँ पिठो छ है त थोरै, यो चाहिँ
मोमो मैदाको ए के को मोमोको पिठो, ए कोदोको पिठोको मोमो हाल्ने हो।
भान्जी साडा
हाम्रो चाखोको बान पनि उम्लिसकेको छ। अब चाहिँ पिठो हाल्नु लागेको ढिँडोको चाखोको।
खै त हाम्मा गरेको छिटो छिटो हाल्न।
छोरी मजाले खानु है, भाइ छैन नि,
छाडा भान्जीलाई त कहाँको भाइ
कति लाउनु? एक महिना नि कि
लगाउन
उता छ भाइ।
भाइ त्यो बिडलाई
ऊ फेरि जाँदिगयो।
उता लगाएर खाऊ न।
जाडो
खै
पुग्छ होला है दाजु
अहिले छोड्दा
ल अब यहाँ हामी ढिँडो मस्काउनु लाग्यौँ।
समाउनु कि?
पानी चाहिँ निकालेछ निस्माले आधी,
छोड्दा भाइ
ए निकालिँदैछ बढी नि। ल ए लाउनु होला है
अलिक छोड्दौ न।
हुँदैन खानु
के
ए
पानी
हुँदैन।
पुग्छ होला,
एकछिन पो खान।
लगाइदिउँ है।
यति बेला खस्रो मैदा भएर खस्रो पिठो भएर होला मस्काउनै गाह्रो पर्छ।
हाल्दै
मैदै छ त नि के होइन।
पानी अघि कम भएर चाहिँ कहाँबाट हुन्छ?
मोमो पाक्दैछ है। आमामा
छाडा भान्जीलाई
जाऊ बाबासँग बाहिर खेल्नु।
बाबेसँग
बाबा कि मामा अरे? ल ढिँडो मस्काउँदैछौँ हामी, दुईजना बिना हुँदैन यो चाहिँ, एकजनाले पक्रेर अर्को जनाले यसरी
म हो
एकछिन है, हात पोलो।
मजाले मस्काउनु पर्छ।
ओ
तिमी चाहिँ अन्त यो चौकामा यस्तो हुँदैन क्या, यो तेल मात्र हुन्छ।
थिच्नु हुँदैन नि त, थिच्नु हुँदैन क्या, आफै आउँछ।
पल्लोपट्टि
मामा भान्जी,
हजुर भन्दैन, हजुर भन्नु
मामा कि बाबे अरे? बामा? ए मामा चाहिँ हो। ए चिनेको रहेछ त है।
अनि अघि चाहिँ किन बाबै भनेको त?
ल ए मामा पो हुनुहुँदो रहेछ है।
मामा पो त हो, मामा पो त, मामा पो त।
यहाँ यहाँ।
किचु।
दादा गयो उता बिकी खै ठुलो बिकी ऊ पर।
त्यहाँ मामासँग बस्नुहोस्।
थोरै थिच्छु त भन।
ल ढिँडो चाहिँ यसरी मस्काइसक्यौँ हामीले मजाले। निस्माले पक्रिने, यता दाइले मजाले के भन्छ मस्काउनु भयो।
एकछिन यहाँ टालिएको छ।
खै चाट्दै बस्दा हुन्छ नि त।
यहाँ उता ल दाजु।
होइन, त्यही छोड्दो, त्यताको अलिअलि खाना गर न।
चुडा होइन, यहाँ निकाल्नु न है दाजु।
बाबै त जानुभयो, मामा त।
पस्काउँछु भन्न मलाई चाहिँ नपस्काऊ है भात, मलाई चाहिँ नपस्काऊ।
ज्वाइँलाई पनि लगाइदिनु अलिअलि, सबैलाई लाउनु न। म पहिले खाना पस्किन्छ नि त्यता दिन्छु ल। डालो सानो यसमा चाहिँ आइसमा मलाई त्यो आइसमालाई
म त ठ्याम पो दिन्छु फेरि भान्जीलाई त
तिमी नखाने?
नै भन।
ठ्याममा पो दिन्छु म त।
झन् मोमो पकाएको त्यत्रो, अर्को खाले मोमो हो त्यो। ला कहाँ पुऱ्यायो आइडी
पिठोको ढिँडो
खोइ बेडा अर्को छैन होला हौ त्यो।
किन म एकछिन
हो? मिची मिची भन्ने गीत
यहाँ माथि राख्नु ल, यो जुठै त हो।
ल्याउनु। मऱ्यो नि त, मऱ्यो।
मरिसक्यो त्यो,
अहिले सबैलाई पसिदिएको हो नि त ढिलो
होइन, म पस्किन्छु नि।
नाना आफै पस्किनुहुन्छ अरे।
पस्किनु त आउँदैन कि।
अहिले नकराई त यसरी पस्क्यो भयो है कता भन, कराउनु पर्छ त ए दाजु।
फोन त मरेको छ, फोन त मरेको छ, के हेर्ने? खै ल्याउनु यहाँ।
नसकेर हो खसी भनेको।
काकालाई दिनु।
कस्तो
यहाँ हो, त्यहाँ बस्ने। अब भात खाएर मात्र हेर्ने। हस् हस्,
ला थेत्तेरिका ढिँडो पनि हुनु त हो।
त्यसैले हानेको नि त, त्यसैले मारेको नि त नि।
अनि मैदा हुँदैन सजिलो हुन्छ कि पस्किनु पनि।
आइया
माम खाने अनि मात्र।
म बाबै
हजुर के गर्छु भने
अब चाहिँ निन्द्रा लाग्न थाल्यो गल।
माम चाहिँ खानु छैन माउ।
आमाले बनाउँछ, के गर्नु
बुना चाहिँ आराम पऱ्यो।
मलाई भन के भन्छ यो आइसमा
अहिले भान्जीलाई मासु लगाइदेऊ।
ओइ हात सर्किन्छ है जरी।
अहिले यहाँ को को सुत्ने खाटमा ठोकिनु होला नि।
यहाँ त माछा खाएको हेर्नु,
के पुगेन
कतिजना
यहाँ चाहिँ नेट चलिरहेछ।
तपाईँ
हामी छजना।
को को छ?
मैले
कोपा बाहिर हुनुहुन्छ।
ल आज चाहिँ मलाई कान्छी भाइ, कान्छा भाइले सघाउँदैछ।
तिमीलाई चाहिँ खोइ भात
अनि
के छ?
यहाँ राख्ने भान्जीलाई।
ए होइन भात
बुन बुन ऊ मैदीलाई अलिकति ढिलो मात्र अरे।
भान्जीलाई यो हजुर ए खाना पनि पस्किएको छु,
लु तपाईँलाई हस्, यहाँ तातो तातो छ,
त्यो खाना उता लगाउ न भाँडामा।
म भिडियो गर्दैछु। हुन्छ लग्नु न दाजु।
यो मात्र खानु नि, यो पनि लाउनु पर्छ।
ए हाम्रो चाहिँ बाहिर दिदी पनि हुनुहुन्छ, अनि दिदीलाई लगिदिनु हुँदैछ।
त्यो खाऊ आँटा, आँटा कस्तो दामी हुन्छ।
बाबा माथि बस्नु नि
त कहाँ बस्छ कान्छा? पिरा पनि छैन यतै त।
मजा त नि यो
जाऊ
खुर्सानी त गोजीबाट झिक्नुपर्छ होला।
ल, बाबा त्यता बस्नुभयो।
लु न दही लिनु।
यो तिमीलाई भाइ, यो दाजुलाई खाऊ ल तिमी पनि।
हुन्छ।
ल यो तिमीलाई हो साँच्ची।
गाली नगरिकन बाबा नि यता तल भुइँतिर झन् न।
यहाँ बस्छु त, यहाँ यता आइज।
यो होइन मलाई।
पिरा भन्दा नि गुन्द्रुक चाहिँ उसामा पर्थ्यो।
तपाईँ र म एक ठाउँ बसेर खाने नि त यहाँ। ल
यहाँ तल झन्।
ल भाइ त ल पिरा।
त्यो पर्दैन एकछिन न।
ल ल
ज्वाइँको उता
के पनि हुँदैन।
ए ज्वाइँ पहिले यतै बस न।
हुन्छ दाजु, बस्नु न त्यहीँ।
लाउनु त यता आउनुहोस् न।
खोइ त आमा गरेको, आमा गरेको खोइ त
हुन्छ, यहीँ ठिक छ।
ल
नमिल्ने,
बुन त्यो खोर्सानी पनि
यो तपाईँलाई अलिकति मलाई ढिलो
नमिल्ने।
ए
बाहिर दिदीलाई खाने।
ल म चाहिँ खोर्सानी लगेर जानेवालामा छु।
आउनु, यता आउनुहोस् न, आउनु नानी पनि आउनु यहाँ,
हुन्छ।
ल
नानी यता आउनु।
उता काकाको छेउ के छोड्नुहुन्थ्यो?
गाइज खोर्सानी तिमी ए तपाईँलाई ए
लगाइदेऊ न।
लगाइदेऊ न।
तपाईँलाई
आमा गर, आमा गर्नु।
बाबै कुन?
जुनै भए पनि हुन्छ मलाई त।
ल
त्यो बाहिर
ए
यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ, खोर्सानी दिदी। कस्तो खोर्सानी पनि। ल यहाँ चाहिँ दिदी
यस्तै छ।
हुन्छ। यहाँ चाहिँ हाम्रो आमाको साथी है गाइस, देख्न सक्नुहुनेछ। खानु न नलजाई। दिदी चाहिँ यहाँनिर हुनुहुन्छ। अनि हाम्रै ए टमी हातले यो टमीले चाहिँ हात दिँदैछ। अर्को अर्को यो
मैले पो त खाना भने
सानो ल भयो यति नै। यो चाहिँ हाम्रो कुकुर टमी बिकीहरू। दिदी यता हुनुहुन्छ।
कुकुरलाई बाहिर हेर त।
बिकी टमी। ढिँडोको गाइज स्वाद कस्तो भइरहेछ?
ढिँडोको स्वाद, ढिँडो त अमृत जस्तै भयो नि।
यो हतापता पनि खानु पनि पाइँदैन होइन है, त्यही भएर
हजुर, यो एकदमै
ए छोरीले पनि खानुहुँदैछ।
मिठो छ नि
यता बाबै छोरी हो नि त, मामा भन्नु। अँ
मामा भयो त।
ठिक छ नि।
बुन त्यहाँनिर एउटा खुर्सानी गर्ने हुँदैन।
मिठो मिठो।
कति खिचेको है यो।
हजुर
छिटो आम्मा गर्नु। हजुर छिटो आम्मा।
आमा गर्नु न। ल
बिक सोरी पर एकछिन पख ल, म दिइहाल्छु तिमीलाई।
खाँदैन।
Hi guys, so good morning. हिजोको भिडियो म कन्टिन्यू गरिरहेको छु। अहिले चाहिँ बिहानै छ, बिहानको 7:30 भइसकेको अवस्था। अनि अहिले चाहिँ हामी पर नगरपालिका पेलुङ बजारतिर हल्का त्यहाँ अस्ति नै आमा काठमाडौँबाट आउँदाखेरि बड्की छुट्नु भएछ, अनि त्यही बड्की ल्याउनु जाँदैछौँ। बिहानै निस्मासँग, निस्मा माथिबाट छ भने म तलबाट। बिहानैको भ्यू यस्तो छ, ऊ त माथिको चखेवा डाँडा, यताको सबैभन्दा हाइटमा रहेको टेम्के डाँडा, यो टेम्के डाँडा रहेको छ गाइस, देख्न सक्नुहुन्छ। घाम झुल्किनै लागेको छ। यता अहिले लगभग 8 बजीतिर मात्रै घाम निस्किँदो रहेछ। हामी चाहिँ पेलुङ बजार पुगेर आउँछौँ। अनि छोरीलाई चाहिँ छोडिदिएर आएको, छोरीलाई झुक्काएर कुदेर आएको हामी चाहिँ। अनि म तपाईँहरूलाई पेलुङसम्म देखाउने छु आजको भिडियो। हिजोकै भिडियोमा कन्टिन्यू गरेर। निस्मा ऊ माथि छौ यहाँनिर। लगाइ चाहिँ हामी जाँदैछौँ है त। तपाईँहरूलाई हामी पेलुङसम्म पुऱ्याएर आउनेछौँ। अनि फेरि आएर माछा मार्नु जानुपर्ने छ खोलातिर। अनि खोलामा माछा मारेको चाहिँ फेरि अर्को छुट्टै भ्लग आउनेछ मेरो। त्यो चाहिँ फेरि त्यसमै जोड्दै जाने हो भने त भिडियो लामो हुन्छ नि त, त्यही भएर मैले तपाईँहरूलाई अर्को स्टेपमा बनाउने छु त्यसलाई। एक दुईवटा माछा, असला माछा दुवाली छेक्ने हो। हाँ निस्मा हो त्यहाँ आउँदैछ कुद्दै कुद्दै। लगाइ हामी जाँदैछौँ है त। हाम्रो पेलुङ बजार चाहिँ ऊ त्यहाँनिर छ, पारिपट्टि पुग्नुपर्ने। हेर्दा नजिक देखे पनि तर घुमेर यता गएर पुग्नुपर्छ कि, अनि गाह्रो छ। पेलुङ बजार चाहिँ हामी ठ्याक्कै यो घरमा पुग्नुपर्छ, यो घरमै। यहाँ पसल पनि छ। यो बस जानु लागेको रहेछ काठमाडौँतिर।
ल है त। अहिले भने हामी चाहिँ हाम्रो साप्सु खोलामा पनि आइसकेको छौँ, पर पुग्न लाग्यौँ। अनि दाइहरूले काम गर्ने ठाउँ चाहिँ यहीँ परतिर हो। अहिले हामी जाँदा जाँदा देखाउँछौँ होइन, जाँदा अहिले देखाउँछौँ। ल है, अस्ति मैले दिक्तेलतिर जाँदा देखाउने पेन्टिङ चाहिँ यही हो, यहाँनिर छ है, यतातिर देख्न सक्नुहुन्छ यस्तो। अनि यहाँबाट उता साकेला छ भने यतापट्टि नगरपालिका पर्छ। हामी जाँदैछौँ, तपाईँहरूलाई त नदेखाएको चाहिँ किनभने हामीलाई अमेरिकाबाट कल गर्नुभएको थियो नाना दाई नानाहरूले, उहाँहरू चाहिँ उतै बसोबास गर्नुहुँदो रहेछ, उहाँहरूले कल गर्नु भइरहेको थियो। अनि घरतिरबाट हामी कुरा गर्दै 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 लगभग झन्डै हामी के भन्छ उता के पो लामा पेलिङ बजारै झन्डै पुगेको थियौँ। अनि त्यसपछि हजुरहरूलाई देखाइनँ, अहिले आउँदा फर्कँदा म देखाउने छु हजुरहरूलाई। अनि हाम्रो उता साकेला भयो भने यो रूपाकोट मझगरी नगरपालिका है त। नगरपालिकामा चाहिँ घुम्न लायकको ठाउँहरू चाहिँ के के छ भने दिक्तेल बजार भइहाल्यो त्यो माथि, यो दिक्तेल बजार भयो। अनि यो देवीथान दिक्तेलको माथि पर्छ, यो चाहिँ जुन टपमा पर्छ होइन। अनि रूपाकोट दिक्तेल भयो यो, यहाँ पनि घुम्नै गइन्छ होइन। अनि यो माथि चाहिँ मुडे होला सायद, मुडे होला, मुडे रूपाकोट होला। अनि यता मझगरी दिक्तेल, यो चाहिँ नेर्पा भुलभुले पर्छ गाइज है त। अनि घुम्नुपर्ने लायकको ठाउँहरू यिनीहरू हो। हामी जाँदैछौँ, तपाईँहरूलाई अहिले फर्किँदा चाहिँ उता हामी देखाउँदै जानेछौँ हाम्रो साकेला गाउँपालिका पनि।
त्यो पनि चँदा लगाएको रहेछ नि
यो चाहिँ साप्सु खोला गाइज, साप्सु खोलामा छौँ है त हामी।
त्यहाँ कुद्नु आएको रहेछ।
यतातिर यो पारीको पेन्टिङ, यहाँतिर फोटो खिच्नुहरू धेरैतिरबाट आउनुहुन्छ। हामी अहिले जाँदा फोटो खिच्नेछौँ एक दुईवटा, अनि त्यही भिडियोमा मैले कन्टिन्यू गरिरहेको छु, हेर्दै गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु है त। घाम त्यहाँ आइसकेछ। ल बाटोहरू यस्तै छ। आज चाहिँ हाम्रो गाउँले भिलेज भ्लग प्लस यो चाहिँ हाम्रो अलिकति भिजिट टाइपको है। अनि यो चाहिँ त हामी भ्लग घुम्दैछौँ। निस्मेता बुढी के छ
हजुर ठिकै छ।
लगायत अहिले हामी आइसक्यौँ पेलुङ बजार। गाडी अघि नै त्यो देखाउँदै थिएँ मैले तपाईँहरूलाई, त्यो गाडी पनि जानु लागेछ। यताबाट पनि सोमो आइराखेको छ यहाँनिर। यो चाहिँ हाम्रो कसको हो गाडी। लगायत अहिले हामी यहाँ हाम्रो दाजुहरूको पसलमा छौँ। अनि यो चाहिँ नगरपालिकाको पेलुङ बजार है। पेलुङ बजार चाहिँ यस्तै छ। अनि हामी चाहिँ उतापट्टिबाट यतापट्टिबाट यहाँबाट आइपुगेको यता स्वाट्ट आएको पेलुङ बजारमा अहिले एकछिन बसिरहेको। गाडी पनि आइसक्यो के भन्छ दिक्तेलबाट, सरी काठमाडौँबाट नाइट गाडी आएको रहेछ यो चाहिँ। अनि हामी यहाँ किनमेल गर्दैछौँ थोरै, अनि अब चाहिँ लाग्छौँ, तपाईँहरूलाई थोरै देखाएको है। गाइज हामी चाहिँ लाग्यो घरतिर, सेखुवातिर है। अनि सपिङ गऱ्यौँ अलिअलि, सामानहरू यहाँ छैन। यहाँनिर चाहिँ हाम्रो घरतिर लग्ने सामानहरू पनि छ अलिअलि। अनि अरू चाहिँ यहाँनिर ससुरालको लागि कोसेली पनि छ। अस्ति हिजो हामीले त्यति धेरै कोसेलीहरू पनि नल्याइयो नि त, किनभने गाह्रो पर्थ्यो उहाँबाट बोकेर आउनु। अनि हामी चाहिँ हतार हतार जाँदैछौँ।
घाँस काट्नु हुँदैछ अङ्कल?
गाडीमा जाउँ भनेको खासमा हामी चाहिँ फेरि गाडीले एकैछिन पर्खेन क्या, अनि अलिकति छिटो हुन्छ नि त गाडीमा गएको भए। नानी रुँदैछ अरे र हामी कुद्दैछौँ, नानी छोडेर आएको। अनि त्यसपछि त्यही हो, निस्माले त सामान बोकेर कुद्या कुदैछ कुद्या कुदैछ। ओके गाइस, आजको भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
गरिदिनु होला भन्दै हामी चाहिँ हतार हतार गरेर जाँदैछौँ घरमा छोरी अरे।
छुट्टिन्छौँ
ल बाई बाई
ल है त, बाई बाई गाइस। अर्को भिडियोमा अब हुन्टिङ भिडियो आउँछ, माछाको दुवाली छेकेको हुन्टिङ। बाई बाई सम्पूर्ण पार्टी मेरो ससुराल।
बाई बाई।